अभिधम्म पिटक, परम विज्ञान, द सुप्रिम साईन्स। बुद्ध धर्मको साँचो आधार जान्नका लागि अभिधम्म पिटकमा संग्रहित परम ज्ञान, द सुप्रिम नलेज र पारलौकिक ज्ञान, द सुप्रमन्डेन नलेज को सूक्ष्म विज्ञान, द सटल साइन्स अध्ययन गरी
ज्ञानको साथसाथै ध्यानको पनि अभ्यास र प्रयोग गरी
अनुभव हासिल गर्नु पर्दछ। अभिधम्म पिटकको सार या छोटकरी कन्साइज रूपमा उपलब्ध भएको अभिधम्मत्थ संग्रह, अभिधर्मार्थ संग्रह या अल्टिमेट टिचिङ, परमत्थ देशना या परमार्थ र परम अर्थ बोकेको बुद्धको देशनाहरूको संग्रह हो। The higher teaching of the Buddha. अहिलेको आधुनिक वैज्ञानिक भाषामा यो ज्ञानको भण्डार एउटा पार्टिकल फिजिक्स र क्वान्टम मेकानिक्स वा क्वान्टम रियालिटी जस्तै माइक्रोस्कोपिक एनालाइसिस हो।
सम्पूर्ण अभिधम्म पिटकमा संग्रहित
अमूल्य ज्ञान निधि भनेको स्थूल भन्दा पनि सूक्ष्म र अझ सूक्ष्मोत्तर, सटल टु सटलेस्ट, अनि वस्तुगत अब्जेक्टिभ भन्दा पनि व्यक्तिगत या सब्जेक्टिभ या स्वयंको अस्तित्वको वास्तविकता सम्बन्धमा सूक्ष्म कणहरू या कल्पश, the tiny and indivisible unit yeah particles र तिनीहरूको टकरावबाट उत्पन्न हुन जाने विभिन्न खाले ऊर्जा तरङ्ग, इनर्जी फोर्स या फिल्ड या ऊर्जाको छाल वेब्सहरूको बारेमा ज्ञान हुन्छ। सब्बलोको प्रकम्पित हो। The whole world is vibrating. संसारमा जे जति कुराहरू अस्तित्वमा छन् तिनीहरू सूक्ष्मतम रूपमा सबै नै प्रकम्पित भइरहेका हुन्छन् र त्योभन्दा पनि परको अवस्था भनेको अकुप्पचेतो विमुक्ति, अकम्पित चेत या चेतना, अनसेकेबल स्टेट अफ कन्सियसनेसको अवस्थाको प्राप्ति नै अन्तिम र परम सत्य, अल्टिमेट एन्ड एब्सोल्युट ट्रुथ हो र यो परम अवस्था नै विमुक्तिको अवस्था या टोटल लिबरेसन हो, निर्वाण हो। उदाहरणका लागि अभिधम्म कोशको प्रारम्भमा नै परमत्थ धम्म वा परमार्थ धर्म शीर्षकमा अन्तिम सत्य वा वास्तविक सत्यका सम्बन्धमा विविध अध्यायहरू फेला पर्दछन्। अभिधर्मार्थ संग्रहमा संसारका चारवटा परम यथार्थहरूको बारेमा उल्लेख गरेर सुरु गरिन्छ। तथा भूत अभिधम्मत्थ चतुर्थ परमत्थतो चित्तौ चेतसिक रूपौ निब्बानमा इति सब्बथा। चित्तौ या चेत या चित्त, the consciousness, चेतसिक the mental factors, रूपौ या रूप मेटर या फिजिकल फेनोमेनन अनि निब्बानम या निर्वाण या फुल्ली इन्लाइटनमेन्ट। चित्त भनेको आफूभित्रको सूक्ष्म संसार वा मन, विचार, भावना, योजना, मान्यता, स्मृति संग्रह आदि आदिको र आन्तरिक संसार र बाह्य संसारको बोध गर्ने चेतना, द कन्सियसनेससँग सम्बन्धित क्षमता, एबिलिटी टु सेन्स हो। त्यसरी नै चेतसिक भनेको संवेदना, सेन्सेसन एन्ड फिलिङ र त्यससँग सम्बन्धित अन्य सबै मानसिक कुराहरू, मेन्टल स्टेट र त्यससँग सम्बन्धित पूर्वबोध, प्रिकन्सेप्सनको लागि जुन प्रक्रिया या प्रोसेस अफ सेन्सिङबाट गुज्रिन्छ त्यो सबै नै चेतसिक हो। पञ्च ज्ञानेन्द्रियहरूबाट प्राप्त हुन आउने र मनले हरपल सोच्ने, विचार गर्ने र भावनाहरू सबैको नै बोधगम्यताको लागि हुने प्रक्रिया नै चेतसिक हो। रूप भनेको सूक्ष्म कणहरूद्वारा निर्मित तर स्थूल आकार र प्रकार भएको यो संसारका चिजबिजहरू, मेटेरियल पार्ट वा मेटर हो, जुन आपो, तरल या लिक्विड, तेजो, ताप र शक्ति, वायु, एरियल या हावा अनि पृथ्वी, ठोस वस्तु या सोलिडद्वारा निर्मित भएको हुन्छ। निब्बान या निर्वाणको अर्थ हो निभ्नु या एक्सटिङ्ग्विस्ड या निरोध हुनु। कणहरू र ऊर्जाहरू बीचको घम्साघम्सी र टकरावहरू रोकिनु। जब यी कणहरू एक आपस टकराहट उत्पन्न हुन्छ तब ऊर्जा उत्पन्न हुन्छ, इनर्जी रिलिज हुन्छ। यस ऊर्जालाई बौद्ध धर्ममा इन्द्रिय, मन वा अस्तित्व वा सत्व भनेर भनिन्छ। त्यसैले चित्त र चेतसिक ऊर्जा हुन् र रूपकण वा मेटर पदार्थ हो। जब यी चार आधारभूत तत्त्वहरू एक आपसमा मिल्दछ र यसमा अन्तर्निहित सूक्ष्म कणहरूको कोलिसन वा एक आपसको टकराव हुन्छ र त्यसबाट सिर्जना भएको ऊर्जाद्वारा नै इन्द्रिय सत्ता र मन या सत्व अस्तित्वमा आउँदछ। यो मन, इन्द्रिय र शरीरको अस्तित्व थायी प्रकृतिको नभई अस्थायी प्रकृतिको हुन्छ। थायी या पर्मानेन्ट जस्तो लाग्ने मात्र हो। अति तीव्र रूपमा सबै परिवर्तन र बदलाहट भएको हुन्छ। कण र ऊर्जा तरङ्गहरू उत्पन्न हुने र तत्क्षण फेरि बिलाएर जाने, झन्डै एक सेकेन्डको एक अरबौं भाग अर्थात् न्यानो सेकेन्ड भन्दा पनि तीव्रता भएको एक चित्त क्षण उत्पन्न र विलय भएर जाने स्वभाव धर्मका उपाद व्यय धम्मिनो हुन्छन्, जसका कारण थायित्वको आभास दिलाउँदछ। खासमा आत्यन्तिक रूपमा अस्थायी या एक्सट्रिमली इम्पर्मानेन्ट नै हो। जबसम्म कणहरू बीच घर्षण टकराव निरन्तर रूपमा चलिरहन्छ तबसम्म ऊर्जा र इन्द्रियहरू चित्तकसिन माइन्ड रियलममा तरङ्गित चित्तवृत्ति वा चित्तवृत्ति the mind प्रोपेन्सिटिज उत्पन्न भइरहन्छ। उदय हुने र विलय भएर जाने उपक्रम चलि नै रहन्छ। उदाहरणका लागि बाइनरी डिजिट अर्थात् दुई अङ्कको सुरुमा शून्य या जिरोलाई शून्यता या खाली र एउटादेखि दुईवटा भइ नसकेको अवस्था the point of सिङ्गुल्यारिटीको रूपमा लिउँ। त्यसपछि भने एक अङ्कले शक्ति र सिर्जना उत्पन्न हुने कुराको जनाउ मानौँ, the generation of energy and creation भन्ने मानौँ। त्यसरी नै शून्य वा जिरोले विनाश या बिलाउने या नासिने द एनिहिलेसनको रूपमा या सङ्केतको रूपमा मानौँ। अब यो दुई सङ्ख्याको इक्वेसन या फर्मुला बुझौँ। आफू स्वयं र अन्य संसारको पनि सत्यता, उदयदेखि विलय, जन्मदेखि मृत्यु अनि बिग ब्याङदेखि बिग बाउन्स अर्थात् एक्सपान्सनदेखि कन्ट्र्याक्सनसम्मको रहस्य उद्घाटित हुन जान्छ यो सूत्रबाट। जब यस्तो प्रज्ञाको उदय हुन्छ, 1 0 1 0 1 0, जबसम्म यो दुई सङ्ख्या 1 र 0 रहिरहन्छ, नित्य या थायी या पर्मानेन्ट र अविनाशी आत्माको झझल्को र तनाव र जटिलताको आभास व्यक्तिलाई भइरहन्छ। 1 1 1 मात्र पनि हुँदैन र 0 0 0 पनि हुँदैन। तर आठ प्रकारका ध्यान विधि र विपश्यना ध्यान भावनाको मूल विधि यही पस्सीको द्वारा लगातार दुई शून्य उत्पन्न गर्नु बुद्ध धर्म र अष्टाङ्गिक मार्गको लक्ष्य हो। पहिलो पटक जब यो सम्भव हुन्छ तब उसलाई स्रोतापन्न, स्ट्रिम इन्टरर वा स्रोतमा प्रवेश गर्ने क्षणको रूपमा मानिन्छ। ज्ञानको पहिलो चरण। यस्तो व्यक्ति सात जीवनकालमा परम सुख र मुक्त अवस्था वा निर्वाण धर्मको लाभ गर्दछ र जन्म मरणको दुष्चक्रबाट मुक्ति पाउँछ, पार पाउँछ। दोस्रो चरण भनेको ध्यान भावनाको अभ्यासद्वारा विलय जनाउने शून्यको सङ्ख्या 0 0 0 हुँदै
सकृदगामी।
दुईपल्ट जन्म लिने र अनागामी एकपल्ट मात्र आउने र जन्म लिने अनि अरहन्तको स्थिति लाभ भनेको खाली चित्तवृत्तिरहित या संस्कारविहीन अवस्था मन परिपूर्ण रूपमा शुद्ध भएर विलय भइसकेको अवस्था, जसमा केवल शुद्ध बोध अर्थात् कन्टेन्टलेस अवेरनेस या कुनै प्रकारको छनौट नभएको चोइसलेस अवेरनेसको स्थिति
को प्राप्ति हुन जान्छ।
चतुर्विद्या चित्तानि, चित्तका पनि चार अवस्थाहरू हुन्छन् भनेर अभिधम्म ज्ञानमा बताइन्छ। तथा चित्तानि तब चतुर्विधम होति, चित्त या चेतनाको पनि चार तहहरू हुन्छन्। कामावचारो इन्द्रियसङ्गत चित्त, रूपवचारो रूपसङ्गत चित्त, अरूपवचारो रूपरहित या अरूप फर्मलेस अवस्थाको चित्त, लोकोत्तर चित्त हो, लोकभन्दा परको द सुप्रामुन्डेन चित्तको अवस्था। समथा र विपश्यना भावनाको दैनिक अभ्यासले व्यक्तिको नाम रूप माइन्ड एन्ड मेटरमा रूपान्तरण आउन सुरु हुन्छ। मस्तिष्क तरङ्गहरू बीटा वेभ्सबाट अल्फा, थीटा, डेल्टा र अन्तमा गामा वेभ्स तरङ्ग अथवा अवेकन स्टेट अफ माइन्ड तरङ्गमा साधक स्थित रहन्छ। र अन्तमा भन्नै पर्ने हुन्छ कि अभिधम्म पिटक the basket of supreme नलेजको ज्ञान सबै सर्वसाधारणहरूका लागि भने त्यति सहजै बुझ्न सकिने खालको लाग्न नसक्छ। तर पनि यो अनुभूति र प्रज्ञामा आधारित ज्ञान र विज्ञान, the science based on experiences and wisdom भएकोले गहिराईमा बुझ्नलाई अनुभवले पनि खालिएकै हुनुपर्छ। र बाँकी अन्य कुराहरू
दोस्रो भागमा अझ सरल तरिकाले स्पष्ट्याउने कोसिस गरिनेछ।
आजलाई यति।